किसानी के केना भूलि जेबै? ई माटि हमरा एते ऊपरी चढ़ल कि तऽ माटि के हम केना भूलि जेबै? धरती माता छै केना हेतै। एलै तऽ पुछलकै जे मम्मी राजनीतिमे जाइ छियौ। हम कहलियै बौआ राजनीतिके औकात हमरा नहि छै जे राजनीतिमे जेबै। जे धन्धा करै छ पढ़ल लिखल ऊपरी सोच जे केहन दिन केहन राति होतौ से सोच।
छौँ जानकी टेलिभिजनमा म अनिल निराला। आज हामी यो राष्ट्रको र जेएनजी आन्दोलन पश्चात जुन यो नेपालमा परिवर्तन भएको छ, यो परिवर्तनको आडमा अहिले युवा युवतीहरू और खासै भन्दाखेरि राष्ट्रलाई सम्हाल्नको लागि युवाहरू नै अगाडि बढेको छ, युवतीहरू नै अगाडि बढेको छ। तर नेपालमा परिवर्तनको लहर भन्दाखेरि अहिले भर्खरकै यो मिथिलाको नारी जुन भनिन्छ, यो जगतजननी सीताको भूमिबाट जन्म लिएको यहीँ जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 14 मुजलियाका सानो परिवारबाट हुर्केको रुबी कुमारी ठाकुर आज देशको कमान सम्हाल्दै यो राष्ट्रको सबभन्दा उच्च पदस्थमा निर्वाचित हुनुभएको सबभन्दा पहिला उहाँलाई म धन्यवाद दिन चाहन्छु। र अहिले उहाँ नेपालका उपसभामुखका पदमा निर्वाचित भएर नेपालका कमान्ड सम्हालिरहेछ। अनि यो दृश्य जुन हेरिराख्नु भएको छ उहाँको घरको दृश्य हो। अनि यो दृश्यले हेर्दाखेरि लाग्छ कि यो कतिको नर्मल र सामान्य परिवारबाट यो आफ्नो अहिलेसम्म 25 वर्षकै उमेरमै यो राष्ट्रको सबभन्दा सानो उपसभामुखमा 25 वर्षकै उमेरमा रुबी कुमारी ठाकुर आज उपसभामुखमा निर्वाचित हुनुभएको छ। र उहाँलाई निर्वाचित गर्नको लागि नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, रासपा, सम संस्कृति पार्टीका जति पनि सांसदहरू छन् उहाँलाई मत हालेर आज यो राष्ट्रको उपसभामुख पदमा निर्वाचित गराउनु भएछ। र अहिले उहाँको घरमा हेर्दाखेरि जुन यो मिथिलाको जुन कल्चर छ हरेक थोक उहाँको घरमा उपलब्ध हुन सकिन्छ। तर उहाँको बुवा वैदेशिक रोजगारमा कतौ दशकौंदेखि उहाँ आफ्नो परिवारलाई धाउनको लागि, छोराछोरीलाई पालन पोषण गर्नको लागि विदेश कमाइरहेको थियो र आज उहाँकै छोरी यो राष्ट्रको सबभन्दा उच्च पदस्थमा निर्वाचित भएर देशलाई शासन सत्ताबाट र युवाको प्रवृत्तिलाई सुधार गर्नको लागि, राष्ट्रको परिवर्तनको लागि यो मधेसकी छोरी भन्ने आज उपसभामुखमा निर्वाचित हुनुभएको छ। तर यो दृश्य जुन छ, यो दृश्य म देखाउन चाहन्छु। यो नर्मल भन्दाखेरि नि हाम्रो गाउँघरमा के हुन्छ, यो गाउँमा घरमा सबभन्दा नर्मल दृश्य देख्नु नि, यो हेरिराख्नु भएको छ। यो दृश्य भन्दाखेरि उहाँको कमाएको, आफ्नो मेहनतको कमाएको सम्पत्ति हो। तर आज जुन ठाउँमा उहाँ निर्वाचित हुनुभएको छ, उहाँलाई यहाँका मधेसका जति पनि ठुल्ठुला राजनीतिक नेताहरू छन् बधाई र अहिले शुभकामना आदान प्रदान भइरहेछ। यही क्रममा उहाँको सामान्य परिवारबाट कसरी हुर्किनुभयो, उहाँको पठन पाठन के त, उहाँको पढाइ लेखाइ कसरी बित्यो, तर उहाँको इच्छा उहाँको बुवासँग र उहाँकै घरको प्राङ्गणमा हामी उपस्थित छौँ, जो कि एउटा सामान्य परिवारबाट हुर्केको रुबी कुमारी ठाकुरका बुवासँग हामी संक्षिप्त कुराकानी गर्छौँ। सोगारा ठाकुर, यहाँलाई जानकी टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना छ जानकी टेलिभिजनको सम्पूर्ण परिवारको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट पनि। र अहिलेको अवस्थामा जुन परिवर्तनको लहर थियो, राष्ट्रले युवा नै हाँकिरहेछ अहिले, अनि तपाईँको छोरी अहिले राष्ट्रको उपसभामुख बन्नुभएको छ, तपाईँ कति खुसी हुनुहुन्छ?
धेरै खुसी भयो, धेरै खुसी भयो।
के भन्न चाहनुहुन्छ?
एकदम खुसी लाग्यो कि।
अब यो राष्ट्रलाई कसरी सम्हाल्ने हो, छोरीलाई केही सन्देश दिन चाहनुहुन्छ?
छोरीलाई सन्देश यही दिनु सक्छु कि अब राम्रोसित काम गरोस्, राम्रोसित मिलेर सबै देशको अगाडि बढाउनुहोस् अनि सबै चिज।
र तपाईँ एउटा नर्मल फ्यामिलीको मान्छे होइन, आफ्नो छोरी, तिनवटा छोरी एउटा छोरा होइन, र त्यहाँ छोराछोरीलाई पालन पोषण कसरी गर्नुभएको?
म त विदेश 20 वर्ष कटिसक्यो, चारवटा छोरी दुईवटा छोरा छ। अनि विदेशमा रोजगारीको लागि गइसक्यो, उता 20 वर्ष पुगिसक्यो, उता कमाएर छोराछोरीको पाल्ने अनि किताब कपी कलेज क्याम्पस सबै किताब उताब फिस उस सबै जोडेर पठाइसक्यो सौदीबाट मजदुरी गरेर।
रुबीको अहिले उहाँको सोच के थियो होला?
रुबीको सोच यही थियो कि म पढ्ने अनि इन्जिनियर बन्ने, त्यही सोच थियो।
र उहाँको राजनीतिक कसरी सुरु भयो, यो श्रम संस्कृति पार्टीमा कसरी लाग्यो, के भन्न चाहनुहुन्छ?
संस्कृति पार्टीमा पहिल्यैदेखि 2 महिना पहिल्यैदेखि फोन गरिरहेको थियो त त्यसपछि मलाई खबर सबै आइसक्यो, त्यहीबाट स्टार्ट भयो त्यो।
के लाग्छ कि तपाईँलाई पहिला पनि थाहा थियो कि थिएन कि मेरो छोरी यो राष्ट्रको यत्रो ठुलो पदमा निर्वाचित हुन सकिन्छ भनेर सपना के थियो होला?
पहिला थाहा थिएन कि लाग्यो बित्तिकै मलाई खबर आइसक्यो कि अब छोरीले राजनीतिमा गइसक्यो, म सपोर्टमा छु।
सपोर्ट गर्नुहुन्छ?
सपोर्ट गर्नु।
र अब तपाईँको एउटा 20 वर्ष दशकौँदेखि कमाएर आफ्नो छोराछोरीलाई हुर्काउनु भएको छ, अबको दिनमा तपाईँको जुन रेखा गरिबी रेखा मुनि थियो, यो रेखा अब माथि नै चढ्दै गइरहेछ, यसप्रति के छ तपाईँको धारणा?
पहिला गरिबी रेखा धेरै थियो कि पहिला इँटा भट्टामा काम गर्थ्यो, त्यसपछि कपाल काट्नमा काम गर्थ्यो, त्यसपछि विदेशतिर लाग्यो, त्यहाँ 20 वर्ष पुगिसक्यो।
तर एउटा कुरा अल्पसंख्यकबाट ठाकुर परिवार हजाम ठाकुरबाट उहाँ अहिले धेरै एउटा धन्यवाद छ बालन सरकारलाई कि हेरी हेरिकन छाटी छाटिकन यो राष्ट्रलाई कसरी हाँक्ने हो, त्यस अनुसारले राष्ट्रको नीति व्यवस्थापिका कार्यपालिका न्यायपालिकालाई कसरी व्यवस्थित गर्ने हो, त्यो सोच बालन सरकारको छुट्टै छ। यो नाता गोता जातपात केही नै नदेखेर उहाँ अहिले राष्ट्रलाई कसरी परिवर्तन, 74-75 जनाको जान जाने गरी जेएनजी भदौ 23 र 24 गते भएको आन्दोलन पश्चात राष्ट्रका युवाहरूलाई कसरी आफ्नै देशमा रोजगार दिने, कसरी आफ्नै ठाउँमा बसाएर सुरक्षित गर्ने, तर आज यही माइटको भूमिबाट जन्मेको रुबी कुमारी ठाकुर आज राष्ट्रका उपसभामुखको रूपमा निर्वाचित हुनुभएको छ र उहाँसँग उहाँको बुवा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि म सपना पनि थिएन, उहाँलाई एउटै सपना थियो मेरो छोरी इन्जिनियर बनोस्। 20 वर्ष वैदेशिक रोजगारमा काम गरेर उहाँ आफ्नो छोराछोरीलाई पालन पोषण गर्नुभयो, तर आज उहाँका छोरी यही राष्ट्रका उपसभामुखमा निर्वाचित हुनुभएको छ। र अबको दिनमा जुन जनताको सपना छ, यो जनताको सपना उपसभामुखज्यूले र हजुरप्रतिको जुन सहानुभूति छ कसरी पुरा हुन्छ?
म यही भनिरहेको छु कि अब जनतालाई राम्रोसित सेवा गर्नुहोस्, समस्या हल गर्नुहोस्, जनतालाई राम्रोसित हेर्नुहोस् कि जहाँ जहाँ समस्या छ त्यहाँ त्यहाँ सल्भ गर्नुहोस्।
तर पहिला धेरै हाम्रो मधेसप्रतिको जुन एउटा सोच थियो यहाँका सत्ता शासक वर्गहरूलाई, तर अहिले नै मधेसबाटै यही भूमिबाट जन्मिएको बालेन्द्र शाहले पनि प्रधानमन्त्रीको कमान सम्हालिराख्नु भएको छ र उपसभामुख यही भूमिबाट फेरि रुबी कुमारी ठाकुर अब जनताको अपेक्षा कि केही काम हुन्छ, विकास हुन्छ, शिक्षा स्वास्थ्य कृषिमा परिवर्तन हुन्छ, के लाग्छ तपाईँलाई?
मेरो त पुरै भरोसा छ कि काम हुन्छ, गर्छन् काम।
दर्शकवृन्द, यो दृश्य म हेराउन चाहन्छु। यो दृश्य हेर्नुहोस्, लाग्दैन कि यो उपसभामुखको घर छ, तर यहाँ हाम्रो जुन मिथिलाको संस्कृति छ, मिथिलाको जुन रिवाज छ, तर अबको दिनमा यो राष्ट्रको उपसभामुखमा उहाँ निर्वाचित हुनुभएको छ। तर आजको दिनमा यहाँ ग्रामवासीहरूले धेरै खुसी भएर एउटा बधाई तथा शुभकामना व्यक्त गरेर उहाँको भाइसँग हामी संक्षिप्त कुराकानी गर्छौँ। वास्तवमा उहाँको खुसी, उहाँको धार रोक्नै सकिरहेको छैन। यो बासी, यो भूमिबाट जन्मेका मान्छे, तर आज राष्ट्रको यत्रो ठुलो पदस्थमा निर्वाचित हुनुभएको छ। त उहाँको आमासँग हामी संक्षिप्त कुराकानी गर्न चाहन्छौँ। दर्शकवृन्द, अखन हमसब जे कि रुबी कुमारी ठाकुर उपसभामुख जे छथिन हुनका घरे हुनकर आसपास टोल पड़ोसा के व्यक्ति संग हमसब किछु किछु संक्षिप्त बातचीत करब जे 4 बहिनी 2 भाई और जगत जननी सीता के भूमि से जन्म लेने रुबी कुमारी ठाकुर आई राष्ट्र के उपसभामुख बनल यऽ। और एहि मुजेलिया गांव में 14 नंबर वार्ड में अहाँके खुशी के माहौल छै कि वास्तव में खुशी होबे के चाही। कैला तऽ एहिठाम के एकटा सामान्य परिवार से जन्म लेने व्यक्ति आइ राष्ट्र के 25 वर्ष के एज में कमांड सम्हारि रहल छथि, बहुत सौभाग्य के मिले छै, बहुत भाग्य के मिले छै। और एहि संदर्भ में हिनका संग हम अपने के बात करबै। अपने के नाम की भेल चाची?
कुसुम कुमारी ठाकुर।
कुसुम कुमारी ठाकुर जी, रूबी के लगते अपने के?
हम जयदी है।
जयदी छी, अपने दियाद छी ने?
दियाद छी।
रूबी जी जे उपसभामुख नेपाल के सबसे बड़का पद में निर्वाचित भेला है, अपने सब कते खुशी छी?
बहुत खुशी छी।
की कह चाहबै?
की कह चाहबै, धन्यवाद देबै बच्चा ओते उमेरमे भेलैया, ठीक भेलै, हमरो सुनके नाम ऊँच कैलक बेटी भऽ के, बहुत बढ़िआँ, बहुत खुशी लागल हँ।
और रहि गेलै कि कहियो सोचने छलै कि रूबी जी अपने के राष्ट्र के एकटा राजनीतिक क्षेत्र में जेतै से सोच छलै?
कुछो सोचने छलै।
ओकर बचपना केहन रूपी गुजरलै, कोन हिसाब से गेलै?
बहुत बढ़िआँ छलै बच्चा तऽ बहुत सहटोल छलैया, बहुत वातावरण बहुत बढ़िआँ। आइ तक ले हमरो सुनके नहि कोनो बात बरोबर कुछो दैयो दियादमे कुछ बात होइ छलै तऽ कुछ नहि, बेटी छलै।
हुनकर पठन पाठन कोन हिसाब से छलै, केना शैली छलै, अपने सबके दियाद छै और अपने सब सर्वश्रेष्ठ के रूप में चाची भी छियै, है ना? ओहि हिसाब से हुनकर पठन पाठन में केहन हाव भाव छलै?
बड़ बढ़िआँ छलै, बड़ शान के छलै। एते उमेर भेलैया लेकिन बड़ बढ़िआँ छलै। ओकर व्यवहार, ओकर स्वभाव सब चीज छलै बहुत बढ़िआँ। चारू बचबियो है, बचबी सबके।
आब उपसभामुख जी के की कह चाहबी अपने?
कहबै आब बढ़िआँ से रहतै, आब जनता सेवामे गेलियै तऽ जनतो सेवा के करतै, अपन रेख देख अपन जे है से घर परिवार के अपन जेना ही तेना तऽ देखबे करतै। इहे जनता से लऽ कऽ ओ बहुत खुश छी।
जी। धन्यवाद। उहाँको चाची हुनुहुन्छ। वास्तवमा उहाँहरूको खुसीको व्यक्त गर्ने ठेकानै छैन, तर उहाँको चारवटा दिदी छ र दुईवटा भाइ छ र उहाँको भाइसँग वास्तवमा उहाँको के कस्तो अवस्था छ भन्ने हामी सोच्न सकिन्छौँ र उहाँको भाइसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। बुवा, अपने के कते खुसी लागिरहल छै?
बहुते खुशी लाग रहल।
कै क्लासमा पढै छी?
7।
की नाम भेल?
सोनू ठाकुर।
सोनू ठाकुर जी। और अहाँके सोच की छै कि दीदी आब उपसभामुख बनि गेलै, हम केना कऽ के पढ़बै, कि हमहूँ राजनीतिक में जाके सोचे कि डॉक्टर इंजीनियर बनऽ के सोचे अपने के?
बढ़िया से पढ़बी तऽ कतौ कथी रहबे करतै।
की सपना की छै अहाँके?
सपना अखन तऽ उ अथी नहि कैले छै।
और अपने के दीदी राष्ट्र के उपसभामुख भेलैया, की कह चाहबै?
बढ़िया अथी करऽ चाहै छी।
धन्यवाद। उहाँको भाइ हुनुहुन्थ्यो, तर उहाँको खुसीको ठेकानै छैन। किन भन्दाखेरि हामी पनि सोचेका थिएन कि यत्रो सामान्य परिवारको मान्छे आज राष्ट्रको उपसभामुखमा बन्नुहुन्छ भनेर। र उहाँको आमासँग हामी संक्षिप्त कुराकानी गर्न चाहन्छौँ। अहिले म जुन यो नेपालका उपसभामुख रुबी कुमारी ठाकुरको पैतृक गाउँ जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 14, अनि उहाँ खेती किसानी गरेर र उहाँका बुवा 20 वर्ष वैदेशिक रोजगारमा गएर चारवटा छोरी र दुईवटा छोरालाई पठन पाठन र खानपानको व्यवस्था गरेर अहिले उहाँको छोरी राष्ट्रको उपसभामुख बन्नु भएको छ। तर यो दृश्य हेरिराख्नु भएको छ, उहाँकै गाउँको दृश्य हो र यता जुन खेती किसानी गर्ने खेती योग्य यो दृश्यहरू जुन छ, यो खेती योग्य दृश्य छ। अनि उहाँको आमा एउटा साधारण परिवारबाट आफ्नो छोराछोरीलाई के अरे खेती किसानी गरेर बुवा वैदेशिक रोजगारमा गएर आफ्नो छोराछोरीलाई पालन पोषण गरेका छ र आज राष्ट्रको सबभन्दा ठुलो पदस्थमा उहाँ निर्वाचित भएर आज देशको कमान्ड सम्हालिरहेछ र वास्तवमा एउटा ठुलो खुसीको कुरा हो र यो गाउँका लागि पनि एउटा खुसीको कुरा। उहाँ आमासँग हामी कुराकानी गर्न गइरहेछौँ। चाची, अपने के स्वागत अछि। की नाम भेलै अपने के?
रेणु देवी ठाकुर।
जी, रेणु देवी ठाकुर जी, अपने के लड़की अखन एहि राष्ट्र के उपसभामुख पद में निर्वाचित भऽ कऽ आइ राष्ट्र के सेवा करऽ के लेल तैयार भेल, अपने के की कथन छै?
अपने खूब खुशी लगैया जे केहुना देश के सेवा करू, जनता के।
जी, अपने सबके कहियो सोच छलै कि हमर लड़की आइ राष्ट्र के राजनीति करतै, जनता के बीच में जतै और कोना कऽ के राष्ट्र के चलतै, से सोच छलै अपने?
कहियो नहि सोच छलियै जे हमर बेटी राजनीति करतै आ ई जनता के सेवा करतै।
जी, और अखन रूबी जी के जे ओकर हाव भाव, जे पहिरन छलैया, ओकर जे पठन पाठन छलैया, बचपन के चाल चलन केहन छलैया?
सब ठीक छलियै, बचपन के चाल चलन सब ठीक छलियै, पढ़ऽ मे भी नीक छलियै, ओहिसँ पढ़ै छलियै तऽ मेहनत कऽ के कहै छलियै जते धिया पुता पढ़तै से पढ़ऽ दै छी।
और अपने सबके कठिनाई होइक, लेकिन बाल बच्चा के हम सब किछु न किछु बना के छोड़बै, से अपने सबके सोच छलै?
हँ, कहलियै हमरा सबके दुख तकलीफ होय, हमरा सबके दुख तकलीफ से आखिर बाल बच्चा के सुख भऽ जेतै तऽ आरो सुन्दर के बात भेलै।
नहि? हिनकर कहियो राजनीतिक यात्रा केना शुरू भेलै, अपने सबके की जानकारी छै हिनका बारे में?
राजनीतिमे गेलै तऽ पुछलकै जे मम्मी राजनीतिमे जाइ छियौ। हम कहलियै बौआ राजनीतिके औकात हमरा नहि छै जे राजनीतिमे जेबा, जे धन्धा करै छ पढ़ल लिखल ऊपरी सोच जे केहन दिन केहन राति होतौ से सोच, आ राजनीतिमे जेबा तऽ लोक की कहतौ से कहै छलियै।
मान के चलू कि अखन आब रूबी जी उपसभामुख बनि गेला है ना, और हुनकर भी जे सिक्योरिटी छै बहुत हाई प्रोफाइल में सिक्योरिटी हुनकर देल जेतै। अहाँके अखन के परिवेश में हुनकर शादी के लऽ के, हुनकर अहाँके शिक्षा के लऽ के और केहन विचार छै अभी?
अभी खूब खुशी लगैया विचार। आब जहिया शादी उदी करतै तऽ आब अपना मन से करैया कि कहैया से तऽ खूब खुशी के विचार हब अखन।
और एहि ग्रामवासी के जे राष्ट्र में विगत के दिन में जे भादो 23 और 24 गते जेएनजी के आंदोलन में और जेएनजी ही पुस्ता से हुनकर राजनीतिक उभरल छै, जे संस्कृति पार्टी से जेएनजी के बाद अखन राष्ट्र नया नया चीज परिवर्तन भऽ रहल छै, एहि प्रति रूबी जी के और अपने के की धारणा छै?
अपने के धारणा है जे खूब हमर बेटी जनता के सेवा करे, खुशी रखे, मधेश के बढ़िया बनबै, जे बिहान के दिन में हमरो बेटी के बैठक के रास्ता रहतै, जनता कहतै जे सेवा केलकै, गरीब के बेटी रहे तऽ ओ पद पर गेलै तऽ जैसे जनता के सेवा केलकै।
गरीबी के रेखा मुनि ओ जी के कि जनता के हम खुश भऽ के राखिए, जनता के सेवा करी,
के खुश भऽ के राखिए, जनता के सेवा करी, ओहि लागल अपन हम।
अपने के उपसभामुख जी के की संदेश है अपने से?
अपने से संदेश है जे हमर बेटी खूब खुशी रहे, हमर बेटी जनता के खूब खुशी रखे, खूब देश के बढ़िया चलबै, बढ़िया से रखे, अन्याय केकरो साथ नहीं करे, हमरा एक खुशी लगैया।
जेना अखन अपने कृषि के रूप में सेहो काम कर रहल छियै, एकटा किसान के परिवार संगे जुड़ल, धरातल संगे जुड़ल छियै, और आब के दिन में अपने के भविष्य कोनी जा रहल छै?
अपने भविष्य जे कृषि में जुटल छी से कृषि करबे करबै की, ओ कृषि से कह के हम बाल बच्चा के एते अगाड़ी बढ़ेलियै तऽ ओ कृषि जाले सकबी हमसब ताले करबै, बाल बच्चा औरो अगाड़ी जाय, खुशी रहतै, जैसे जनता के खूब सेवा करे, ई खुशी हब हमरा सबके।
माटि से एकर मतलब कि जे माटि में हम हुड़कल छी ओहि माटि के नहीं छोड़बै, धरती माई के नहीं छोड़बै, जब तक हमरा शरीर में शक्ति रहती तब तक हम किसानी करबै, से बात।
हाँ, तब तक किसानी करबै, किसानी के केना भूल जेबै, ई माटि हमरा एते ऊपरी चढ़ल की तऽ माटि के हम केना भूल जेबै, धरती माता छै केहू ना हेतै, तऽ माता के बिसरबै तऽ केहू हमरा निमन कहतै?
धेरै राम्रो कुरा। उहाँले एउटै कुरा के भन्नुभयो कि मेरो धरती माता हो, जुन धरतीबाट मेरो जन्म भएछ त्यो जन्ममा कसरी बिर्सनु, मेरो छोरी राष्ट्रको सेवक बनेर काम गर्न चाहनुहुन्छ, उहाँको सन्देश छ, उहाँको भनाइ छ। तर म कहिले पनि आफ्नो कृषि क्षेत्र छोड्न सक्दिनँ, मेरो जानमा जहिलेसम्म पनि मेरो शक्ति रहिरहन्छ यही माटीबाट, यही कृषिबाट म आफ्नो छोराछोरीलाई यत्रो माथि उठाएछु, तर यो धरतीलाई म बिर्सिन सक्दिनँ। सही कुरा हो, उहाँ आमा हुनुहुन्छ र यो एउटा आमाबाट एउटा सन्देश छ यो राष्ट्रको र यहाँका राष्ट्रका जनप्रेमीसँग, जनतासँग यो सन्देश छ कि तपाईँहरूले रुबी कुमारलाई जुन सपोर्ट गर्नुभएको छ, उहाँले शुभकामना र धन्यवाद पनि दिनुभएको छ। र वास्तवमा यो राष्ट्रलाई नयाँपन चाहिएको थियो, अहिले नयाँपन भइ नै रहेछ। चाची, अखन जे नेपालमे भदौ 23-24 गते जे आन्दोलन भेल, ओहिमे 70-75 गोटे शहादत भी प्राप्त भेलै और ओहिठामसँ भी जेनजी के जन्म भेलै, तऽ ओहि प्रति अपने के धारणा की छै?
ओहि प्रति जे एहन अन्याय नहि होबक चाही, एहन अन्याय नहि होबक चाही। कोनो तऽ जनता जनते होइ छै, तऽ हमरा सबके ई खुशी नहि लगैया जे एहन अन्याय नहि होबक चाही, एकदम जनता सुरक्षा से रह जाय।
जेना अपने के बेटी उपसभामुख बनलै, जनता भी खुशी छै, जनकपुरवासी भी खुशी छै, पूरे मधेशवासी भी खुशी छै, पूरा राष्ट्र खुशी छै कि कम उम्र में 25 वर्ष में, लेकिन जे जेनजी बहुत अपेक्षा छै रूबी जी से कि आब हमरा सबके न्याय भेटतै। जेनजी में जे मरल युवा सब छै, युवती सब छै, बच्चा सब जे मरल छै, लागि रहल छै कि न्याय भेटतै, तऽ एहि न्याय प्रति के धारणा की छै अपने के?
अपने के धारणा के उधार
बेटी के की कह चाहबी अपने कि ई जे 23 और 24 गते जे आंदोलन भेलै, ओहि घटना में बहुतो के मृत्यु भेलै, हुनका सबके न्याय मिलक चाही कि नहि मिलक चाही?
मिलक चाही कि ओहि अन्याय सब कोई के मिलक चाही, जैसे ओकर माय बाप जे कुहकै छै ओकरा सबके अन्याय मिलक चाही, हम सब से कहबै।
और की छै संदेश आरो अपने?
एकदम धन्यवाद हमरा सबके तरफ से, एकदम खुशी लगैया जे ओहि अन्याय के एकदम समाधान कऽ के ओकरा सबके न्याय मिलक चाही।
जी, धन्यवाद। उहाँले एउटै कुरा गर्नुभयो कि जति पनि राष्ट्रमा अन्याय परेको छ, अन्यायमा परेको युवा युवती जति परेको छ र खासै भन्दाखेरि जेएनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएको उहाँका परिवार र उहाँको छोराछोरी भाइबन्धुहरूलाई न्याय चाहियो, उहाँको आमाको अपिल छ। वास्तवमा यो राष्ट्रलाई सुधार्नको लागि अहिले जुन 74-75 जना जेएनजी युवा युवतीहरू भाइबन्धुहरूले जुन शहादत प्राप्त गर्छ, आज त्यसकै उपलब्धि हो। यो मधेसका र जगत जननी सीताको भूमिमा जन्म लिएको जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 14 का रुबी कुमारी ठाकुरजी, उहाँ वास्तवमा अहिले राष्ट्रको कमान्ड सम्हाल्दै हुनुहुन्छ र उहाँको आमा र बुवाको र यहाँका स्थानीयवासीको खुसीको हर्षोल्लासका साथ यहाँ हेरिरहेछ। तर यो दृश्य जति तपाईँहरू हेरिराख्नु भएको छ, त्यो वास्तवमा यही माइटबाट हुर्केको रुबी कुमारी ठाकुर आज नेपालको उपसभामुख बन्नु भएको छ। तपाईँहरू हेर्दै जानुहोला जानकी टेलिभिजन। नमस्कार।